रवि लामिछानेको दिल्ली मुभ, अमित शाह र मोदीसँगको त्यो ऐतिहासिक भेटमा के के भयो कुराकानी? नेपालको राजनीतिमा उदाएको सबैभन्दा कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला 5 दिने औपचारिक भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्लीमा छन्। तर दिल्ली पुग्न साथ रवि लामिछानेले जुन स्तरको भव्य, शाही र ऐतिहासिक स्वागत पाएका छन्, त्यसले नेपाल र भारत दुवै देशको राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। जब रवि लामिछाने सवार मर्सिडिज बेन्च कार दिल्लीको दीनदयाल मार्गस्थित भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयको मुख्य द्वारमा पुग्यो, तब परम्परागत नरसिंगा बाजा बजाउँदै, झाँकी प्रदर्शन गर्दै र रातो कार्पेट बिछ्याएर उनीमाथि पुष्पवृष्टि गरियो। सत्तारूढ दल भाजपाको औपचारिक निमन्त्रणामा दिल्ली पुगेका लामिछानेलाई दिएको यो सम्मान कुनै स्थापित छिमेकी राष्ट्रका राष्ट्र प्रमुख वा सरकार प्रमुखको भन्दा कम थिएन। आखिर दिल्लीमा रविका लागि किन बिछ्याइयो यो रातो कार्पेट? भारतका शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी र आजसम्म कुनै पनि विदेशी दलका नेतालाई नभेटेका गृहमन्त्री अमित शाहले रविलाई किन दिए ऐतिहासिक समय र यो भ्रमणले नेपालको राजनीतिमा कस्तो अर्थ राख्छ? दर्शकवृन्द, रवि लामिछानेको यो भारत भ्रमणको सबैभन्दा ठूलो र आश्चर्यजनक कुरा भनेकै भारतका शक्तिशाली गृहमन्त्री अमित शाहसँग मङ्गलबार भएको भेटवार्ता हो। यो भेट सामान्य राजनीतिक भेटघाट भन्दा कम थिएन, बरु भारतको कूटनीतिक इतिहासकै एउटा अपवाद र ठूलो सरप्राइज हो। किनकि आउनुहोस् यसको कूटनीतिक महत्त्व बुझौँ। अमित शाह भारतको राष्ट्रिय राजनीतिमा भाजपाको राष्ट्रिय महासचिव, राष्ट्रिय अध्यक्ष हुँदै विगत 7 वर्षदेखि गृहमन्त्रीका रूपमा कार्यरत छन्। तर यो सम्पूर्ण अवधिमा उनले आजसम्म कहिल्यै पनि कुनै पनि विदेशी नेता वा कुनै विदेशी दलका अध्यक्षलाई एक्लै भेटेका थिएनन्। अझ अचम्मको कुरा, उनले आजसम्म पार्टी अध्यक्ष वा गृहमन्त्रीको रूपमा कुनै विदेश यात्रा समेत गरेका छैनन्। उनी विदेशी दलका नेताहरूसँगको भेटवार्ताबाट सधैँ टाढा रहन्थे। तर रासोपा सभापति रवि लामिछाने भारतको ऐतिहासिक त्यस्ता पहिलो विदेशी दलका नेता बनेका छन् जसलाई गृहमन्त्री अमित शाहले विशेष महत्त्व दिँदै भेटवार्ता गरे। भेटका क्रममा शाहले लामिछानेलाई नेपालको निर्वाचनमा पाएको अद्भुतपूर्व सफलता र ऐतिहासिक विजयका लागि व्यक्तिगत रूपमा बधाई दिएका थिए। दुई नेताबीच नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास र सुरक्षा सहकार्यका विषयमा निकै गम्भीर छलफल भयो। शाहले रविलाई दिएको यो समय र सम्मानले के देखाउँछ भने नयाँ दिल्ली नेपालको परम्परागत राजनीतिक शक्तिभन्दा बाहिर निस्किएर नेपालका नयाँ र उदयमान राजनीतिक शक्तिहरूसँग सिधै दीर्घकालीन सम्बन्ध स्थापित गर्न उत्सुक छ। गृहमन्त्री अमित शाह मात्र होइन, रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत 1 घण्टा लामो उच्चस्तरीय भेटवार्ता गरेका छन्। यो भेटवार्तापछि स्वयं प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेर यसबारे जानकारी दिएका थिए भने सोही पोस्ट सेयर गर्दै रवि लामिछानेले यो वार्ता अत्यन्त उपयोगी र फलदायी रहेको बताएका छन्। भेटपछि लामिछानेले लेखेका छन्, म प्रधानमन्त्री मोदीको त्यो दृष्टिकोणसँग पूर्ण रूपमा सहमत छु जसमा नेपाल र भारतले विगतका सीमितता र बाधाहरूलाई पार गर्दै विकास कूटनीतिको नयाँ युगमा प्रवेश गर्ने कुरा समावेश छ। यो भेटवार्तामा दुवै पक्षले साझा सभ्यतागत सम्बन्ध, डिजिटल करिडोरहरू र सहज कनेक्टिभिटीमा केन्द्रित भएर आपसी विश्वासमा आधारित साझेदारी निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। रासोपाले नेपाल र भारतका जनताको साझा समृद्धिका लागि यो कूटनीतिक सम्भावनाहरूलाई केवल कागजमा मात्र सीमित नराखी व्यवहारमा रूपान्तरण गर्न तीव्र उत्सुकता व्यक्त गरेका छन्। देशको एउटा उदयमान नेताले छिमेकी देशको प्रधानमन्त्रीसँग विकास र प्रविधिको एजेन्डामा सिधै संवाद गर्नु नेपालको भावी राजनीति दिशाका लागि सकारात्मक सङ्केत हो। अब चर्चा गरौँ भाजपा केन्द्रीय कार्यालयमा भएको त्यो भव्य स्वागत र रणनीतिक छलफलबारे। सत्तारूढ भाजपाको निमन्त्रणामा रवि लामिछाने त्यहाँ पुगेका थिए। भाजपा मुख्यालयमा दुई दलबीच निकै सौहार्दपूर्ण वातावरणमा छलफल भयो। भाजपा विश्वकै सबैभन्दा ठूलो राजनीतिक सङ्गठन मानिन्छ र नेपालको सबैभन्दा कान्छो र डिजिटल प्रविधि मन पराउने दल रासोपाले भाजपासँग सङ्गठनात्मक अनुभव साटासाट गर्नु आफैमा रोचक विषय हो। दुवै दलका नेताहरूले दुई देशका लोकतान्त्रिक शक्ति र राजनीतिक सहकार्यलाई कसरी सुदृढ बनाउने भन्नेमा लामो विमर्श गरेका थिए। दर्शकवृन्द, कूटनीतिमा उपहारको आफ्नै ठूलो र साङ्केतिक अर्थ हुन्छ। रवि लामिछानेले भारतीय जनता पार्टीका अध्यक्ष नीतिश नवीन र गृहमन्त्री अमित शाहलाई नेपालको धार्मिक र सांस्कृतिक पहिचान झल्कने अत्यन्तै बहुमूल्य र अर्थपूर्ण उपहारहरू प्रदान गरे, जसले दिल्लीमा निकै चर्चा पाएको छ। ती उपहारहरू के के थिए र तिनको अर्थ के हो त? अष्टचिरञ्जीवीको तस्बिर। हिन्दू धर्म ग्रन्थ अनुसार अष्टचिरञ्जीवी भनेका ती 8 महान पौराणिक व्यक्तित्व हुन् जसलाई युगौँ युगसम्म अमर रहने वरदान प्राप्त छ। यसको स्मरणले आयु, बल र ज्ञान, साहस प्राप्त हुने विश्वास गरिन्छ। पशुपतिनाथ मन्दिरको कलात्मक चित्र। फ्रेममा सजाइएको त्यो चित्र साधारण थिएन। यसको निर्माणमा शुद्ध सुन र चाँदीको प्रयोग गरिएको थियो, जसले नेपालको सर्वोच्च कूटनीतिक श्रद्धा झल्काउँथ्यो। पशुपतिनाथको गर्भगृहको चन्दन। लामिछानेले पशुपतिनाथको गर्भगृहमा स्थापित शिवलिङ्गमा अर्पण गरिएको विशेष चन्दन उपहार दिए। शिवलिङ्गमा चन्दनलाई भगवान शिवको तेस्रो नेत्र अर्थात् ज्ञान, शान्ति र चेतनाको प्रतीक मानिन्छ। रुद्राक्षको माला। रविले भाजपा अध्यक्ष नवीनलाई पवित्र र औषधीय गुणले युक्त रुद्राक्षको माला आफैले लगाइदिएका थिए। भारतमा धार्मिक र सांस्कृतिक राजनीति गरिरहेको दल भाजपाका नेतालाई नेपालको तर्फबाट पशुपतिनाथको चन्दन र अष्टचिरञ्जीवी उपहार दिनुले रवि लामिछानेले भारतको सफ्ट कर्नर वा धार्मिक भावनालाई कूटनीतिक रूपमा निकै चलाखीपूर्वक प्रयोग गरेको देखिन्छ। दिल्ली भ्रमणकै क्रममा रवि लामिछानेले भारतका कूटनीतिज्ञ तथा विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग पनि उच्चस्तरीय भेटवार्ता गरे। विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जाल मार्फत यो छलफल नेपाल भारतको विकास साझेदारी, जनता जनताको सम्बन्ध र साझा समृद्धिलाई प्रवर्धन गर्न केन्द्रित रहेको बताएका छन्। यसैबीच रवि लामिछानेको त्यो भ्रमणलाई लिएर भारतीय विदेश मन्त्रालयको दृष्टिकोण पनि बाहिर आएको छ। साप्ताहिक मिडिया ब्रिफिङका क्रममा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले रासोपा सभापतिको यस भ्रमणलाई परम्पराको निरन्तरताको रूपमा व्याख्या गरे। उनले भनेका छन्, दुवै देशका राजनीतिक दलहरूबीच पुरानो सम्बन्ध रहेको सबैलाई जानकारी नै छ। यस प्रकारको भेटवार्ता र राजनीतिक संवाद चलिआएको परम्परा हो। भारतीय विदेश मन्त्रालयको यो बयानले के स्पष्ट पार्छ भने भारतले रविको यो भ्रमणलाई केवल एउटा नेताको व्यक्तिगत भ्रमणको रूपमा मात्र नहेरेर नेपालको एउटा बलियो राजनीतिक शक्तिको औपचारिक आगमनको रूपमा स्वीकार गरेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले यो सम्पूर्ण भ्रमण आवास र सुरक्षाको कूटनीतिक समन्वय गरिरहेको छ। रासोपा सभापति रवि लामिछानेको नेतृत्वमा रहेको यस 5 सदस्यीय प्रतिनिधिमण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन कुमार आचार्य, त्यसैगरी सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। यो भ्रमण रवि लामिछाने र उनको दल रासोपाका लागि अन्तर्राष्ट्रिय कूटनीतिमा आफ्नो परिपक्वता प्रमाणित गर्ने ठूलो अवसर बनेको छ। नेपालमा कतिपयले रासोपालाई कूटनीतिक रूपमा काँचो दल भनिरहेका बेला दिल्लीले रविका लागि बिछ्याएको यो रातो कार्पेट, मोदीको 1 घण्टाको समय र अमित शाहको ऐतिहासिक सरप्राइज भेटले के साबित गरिदिएको छ भने अब दिल्लीले पनि नेपालको राजनीतिमा रवि लामिछाने र रासोपाको शक्तिलाई नजरअन्दाज गर्न सक्दैन। हवस् त, आजलाई यो भिडियो यति नै। फरक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।